आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। समाचार विस्तारमा जान अघि अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। मल्ली गोलीकाण्डका प्रमुख आरोपी कुणाल प्रधानले गरे शनिबार साँझ कालेबुङ सदर थानामा आत्मसमर्पण। अदालतले दिए 4 दिनको पुलिस हिरासतमा राख्ने आदेश। मुख्यमन्त्री पीएस गोलेले राजधानी गान्तोकको फ्लावर एक्जिबिसन सेन्टरमा सिक्किम फ्लावर शो 2020 को गरे उद्घाटन। गोरुबोमो पोखरेबुङ नागरिक समष्टिको तत्वाधानमा जनसभा सम्पन्न। अध्यक्ष घिसिङ, विधायक जिम्बा सहित शीर्ष नेतृत्वगण थिए उपस्थित। टीएमसी पार्टी कालेबुङ जिल्ला समितिले जिल्लामा आफ्नो दलीय गतिविधिलाई अघि बढाउन भए तत्पर। आसाम बंगाल सीमान्त पाखुरीगुडीमा स्वास्थ्य विभाग र पुलिस प्रशासनद्वारा संयुक्त सर्भिलेन्स। दोस्रो मिस्टर सुखिम कन्टेस्टमा सबै प्रतियोगीलाई पछि पार्दै नाम्चीका सञ्जय तामाङ बने मिस्टर सुखिम 2020। अब सुन्नुहोस् समाचार विस्तारमा। मल्ली गोलीकाण्डका प्रमुख आरोपी कुणाल प्रधानले हिजो शनिबार साँझ कालेबुङ सदर थानामा आत्मसमर्पण गरेका छन् भने आज तिनलाई जिल्ला न्यायालयको विशेष अदालतमा पेश गरियो।
साँझ करिब 8 बजेतिर कुणाल प्रधान आफ्नी पत्नी लगायत परिवारका सदस्यहरूका साथमा आएर थानामा आत्मसमर्पण गरेका हुन्। चिरपरिचित क्याब अनि ट्र्याकसुटमा आएका आरोपी कुणाल प्रधानले सोझै थानाभित्र पसेर आफू आत्मसमर्पण गर्न आएको आधिकारिक बयान दिएपछि थानाले उनलाई पक्राउ गरेको हो। आज आइतबार उनलाई थानाबाट पहिला कालेबुङ अस्पतालमा मेडिकल जाँच गराई जिल्ला न्यायालयको विशेष अदालतमा पेश गरेको छ। आरोपी प्रधानकी पत्नी रिमा प्रधान राईले आफ्नो पतिलाई षड्यन्त्रपूर्वक फसाइएको दावी गरेकी छिन्। आरोपी कुणाल प्रधान विरुद्ध पुलिसले भारतीय दण्ड संहिताको धारा 326, 307, 34 सँगसँगै आर्म्स एक्टको सेक्सन 25 IA 27, 35 लगाएको छ। अदालतले कुणाल प्रधानलाई 4 दिनको पुलिस हिरासतमा राख्ने आदेश पनि दिएको छ।
मेरो हस्बेन्डले आज आत्मसमर्पण गर्नुभयो होइन, राम्रै हो, आफै आएर गर्नुभयो। अनि यसमा चाहिँ के भन्न चाहन्छु भने चाहिँ अब पुलिस प्रशासनलाई पनि एकपट्टिबाट मात्रै नहेरेर दुवैपट्टि पक्षबाट कसरी चाहिँ त्यहाँ मल्ली पुग्नुभयो, के कारणले गर्दा यस्तो घटना भयो, यो दुईपट्टिबाटै जाँच होस् भन्ने चाहिँ म अपिल गर्न चाहन्छु। एकपट्टिबाट नहेर्नुहोस् भनेर।
हजुर, त्यो के
त्यो दिन त अब राम्रै हुनुहुन्थ्यो, राम्रै म हस्पिटलबाट आएको थिएँ। अनि मलाई हस्पिटल पहिला पुऱ्याएर त्यहाँदेखिको चाहिँ जानुभएको हो, खाजासाजा खाएर राम्रै भरे बेलुका आइहाल्छु भनेर जानुभएको। मलाई पनि त्यस्तो त केही थाहा थिएन। राम्रै कुरा भएर गएको, मिटिङमा जान्छु भनेर मैले होलीको दिन नजानु, मिटिङ के को मिटिङ भन्दाखेरि पनि मलाई बोलाएको बोलाएको छ भनेर मात्रै जानुभएको, नभए त ऊ कालिम्पोङको मान्छे मल्ली जानु उसलाई जरुरतै थिएन, त्यो पनि होलीको दिन उसलाई जबरजस्ती बोलाएर मात्रै ऊ जानुभएको हो।
मुख्यमन्त्री पीएस गोलेले आज राजधानी गान्तोकको व्हाइट हल परिसरमा फ्लावर एक्जिबिसन सेन्टरमा सिक्किम फ्लावर शो 2020 को उद्घाटन गरे।
यस अवसरमा उनकी धर्मपत्नी श्रीमती शारदा तामाङ साथै कृषि मन्त्री लोकनाथ शर्मा, वन मन्त्री कर्मा लोडे भुटिया, सडक एवं पुल मन्त्री सान्डुप लेप्चा साथै अन्यको उपस्थिति रहेको थियो। फ्लावर सोको विधिवत उद्घाटनपछि मुख्यमन्त्रीले त्यहाँ प्रदर्शनीमा राखिएका फूलहरूको अवलोकन गर्नुको साथै धर्मपत्नीका साथमा केक पनि काटे। उल्लेखनीय छ, यस फ्लावर एक्जिबिसन सेन्टरमा प्रत्येक वर्ष पुष्प प्रतियोगिता आयोजना गरिन्छ, जसको नगद राशि अघिल्लो वर्ष सेन्टरमा भिजिटरहरूबाट टिकटको रूपमा उठेको धनराशि अनुसार तय गरिन्छ। यस वर्ष विभिन्न वर्ग गरेर कुल नगद राशि लगभग 4 लाख रुपैयाँ रहेको फ्लावर एक्जिबिसन सेन्टर कमिटीका अध्यक्ष एलटी लाचुङपाले बताएका छन्।
एक्जिबिसन चाहिँ हामीले फ्लावर सो कमिटीको थ्रुबाट गरिन्छ एनुअली, तर यो फ्लावर फेस्टिभल चाहिँ एनुअली गर्नु नगर्नु चाहिँ यो हामीले टुरिस्टहरूमाथि डिपेन्ड गर्छ। कारण हामीले टुरिस्टहरूबाट चाहिँ गेटबाट चाहिँ टिकट सिस्टम गरेको छ। टिकट राम्रो कलेक्सन भयो भने चाहिँ हामी फ्लावर फेस्टिभल गर्छ, होइन भने चाहिँ हामीले एक्जिबिसन चाहिँ throughout the year 365 days exhibition चाहिँ यो हलमा हुन्छ। इन्डियामा यो फर्स्ट पेभिलियन हो जहाँ चाहिँ 365 days flower exhibition गरिन्छ। Main idea of flower festival यो जुन चाहिँ हामीले उ गरेको छ, सिक्किम चाहिँ यो अर्किडमा चाहिँ नेसनमा चाहिँ नम्बर वानमै होस् भनेर हामीले एउटा इन्करेज गर्छौँ। अहिलेको दिनसम्म चाहिँ हामी सिक्किम चाहिँ Cymbidium hybrid, Cymbidium cut flower production, Cymbidium pot plant प्रोडक्सनमा चाहिँ इन्डियामा हामी नम्बर वान हो।
साइमल्टेनियसली हामीले के गर्छ भने चाहिँ हाम्रो जङ्गली अर्किडहरूको पनि एक्जिबिसन राखिएको छ। मेन जङ्गली अर्किडहरू एक्जिबिसन राखिएको कारण चाहिँ हाम्रो यङ्गर जेनेरेसनले चाहिँ हाम्रो सिक्किमको अर्किडलाई चिनोस्, हाम्रो सिक्किमको अर्किडलाई कन्जर्भेसन चाहिँ कसरी गरिन्छ, कन्जर्भेसनमा उनीहरूको माइन्डसेटलाई चेन्ज गर्नुको लागि हामी यो अर्गनाइज गर्छौँ।
यसपालिको जुन कम्पिटिसन भयो है।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पोख्रेबुङ नागरिक समष्टिको तत्वाधानमा जनसभा सम्पन्न भयो।
नागरीफार्म सार्वजनिक भवनमा विमल शर्माको अध्यक्षतामा सम्पन्न सभालाई मणिप्रसाद गुरुङले सञ्चालन गरेका थिए। गोरामुमो अध्यक्ष मन घिसिङको प्रमुख आतिथ्यमा सम्पन्न सभाको अन्य अतिथिहरूमा विधायक निरज जिम्बा, दार्जिलिङ ब्रान्च कमिटी अध्यक्ष अजय एडवर्ड, सचिव सन्दीप लिम्बू, गोरानासा केन्द्रीय सभानेत्री मणिकला तामाङ, जनचेतना सङ्घर्ष समिति अध्यक्ष मन्जिला तामाङ, हिमालयन प्लान्टेसन वर्कर्स युनियनका डीके गुरुङ, गोरामुमो भूतपूर्व सैनिक संगठनका बीआर देवान, भीम सुब्बा, वाई लामा, प्रभास्कर ब्लोन तथा अन्य नेतृत्वहरूको उपस्थिति रहेको थियो। सम्पूर्ण भातृ संगठन तथा समष्टि अन्तर्गत रहेका सम्पूर्ण शाखा पदाधिकारी एवं समर्थकहरूको व्यापक उपस्थितिमा सम्पन्न सभामा समष्टि सचिव मनोज राईले स्वागत सम्भाषण राखेका थिए। यसैबीच एकाधिक शाखाबाट अन्य पार्टीका समर्थकहरू गोरामुमोमा सामेल भए, जसलाई केन्द्रीय नेतृत्वहरूले खदा लगाएर पार्टीमा स्वागत जनाए। यसरी नै पुरानो समयदेखि पार्टीमा अडिग रहेका नागरी फार्म, चामुङ तथा धजेका समर्थकहरूलाई पनि अभिनन्दन जनाइएको थियो। सम्बोधनको क्रममा जनचेतना सङ्घर्ष समितिका मन्जिला तामाङले शिक्षक नियुक्तिमा भएको भ्रष्टाचार तथा लापरवाहीपूर्वक गरिएको विकासमूलक कार्यको निरीक्षण गरेर यसको विरोधमा आवाज उठाउँदै आएको दावी गरिन्। प्रभास्कर ब्लोन, सन्दीप लिम्बू, वाई लामा, मणिकला तामाङ, प्रमुख अतिथि मन घिसिङ तथा अन्यले पार्टी गोर्खाल्यान्डको पक्षधर रहेको दावी गरे। स्थायी राजनैतिक समाधानबारे बोल्दै तिनीहरूले केन्द्रले अविलम्ब डायलग ओपन गरेको हुनुपर्ने माग रहेको बताए। उक्त समाधान तर छैटौं अनुसूची मुनिको रहे कदापि मान्य नहुने तिनीहरूले बताए। तिनीहरूले एनआरसी, एनपीआर तथा सीएए माथि पनि मन्तव्य राखेका थिए। विधायक निरज जिम्बाले आफूबाट भइरहेको कार्यबारे प्रकाश पारे। सभालाई समष्टि अध्यक्ष विमल प्रधान, एचएसटीओका गणेश गिरी तथा अन्यले पनि सम्बोधन गरेका थिए।
भएन, कहिले पनि फोन गरेर भन्नु भएन भाइ तिमीले गल्ती गर्दैछौ, भाइ तिमीले यो बोल्दैछौ। किनभने जतिको मलाई आप्पामा विश्वास थियो, मोहन घिसिङज्यूलाई यो हनुमानमा त्यत्तिकै विश्वास छ। त्यो भोट त एउटा चुनौती थियो भनेर लडेको हो, चुनौती थियो। अब त्यहाँनिर बिग सो भनेर उभिरहेको छ रेस्लिङको रिङमा, आमा ममता ब्यानर्जीको आडमा। रुते भए पनि विनय तामाङ त बिग सो भएर अब याक्का जुनालाई जानु पर्थ्यो नि त त्यहाँ। गोर्खाले कहिले पनि गद्दार गर्दैन भन्ने यो प्रमाण भयो। यस्तो चुनौती हजारौँ छ हाम्रो अगाडि, र एक खेप मैले जितेँ, म हजार खेप जित्छु, किनभने जनता मेरो साथमा छ, मलाई विश्वास छ। म बाटोको लागि होइन, मैले भोट जित्दाखेरि भोटको लागि आउँदा कहिले कुनै जनसभामा भनिनँ बाटो, झोडा, नाला, खोला। मैले एउटै कुरा भने, माटो, माटो अनि माटो। र यसको लागि म प्रतिबद्ध छु, यसको लागि म प्रतिबद्ध छु। जहाँ जहाँ जे जे जसरी बात गर्नुपर्छ, कहाँ कहाँ घसघर लाउनुपर्छ, यो छ। अब राजनीतिमा सधैँ मिलेको जस्तो पनि गर्नु हुँदैन। उनीहरू अनिता र विनिता मिल्दैन अहिले, भित्रको कुरा गर्दैको। टोली भएर पनि लद्दाखले के माग्दैछ? त्यहाँको मान्छे लाटा होइन, छैटौँ अनुसूची माग्दैछ, एउटा कवच।
र यसले गर्दाखेरि यो पहाडको राजनीति घिनलाग्दो राजनीति हुन्छ। यहाँ नेताहरू डरलाग्दो डरलाग्दो हुन्छ। तपाईँ र हामीलाई बोरामा हाल्ने हरेक तरिका हटपट उयो उनीहरूकोमा एउटा ट्याक्टिस हुन्छ। यसले गर्दाखेरि तपाईँ र हामीले योबाट कसरी बाँच्नुपर्ने भनेर अगाडि बढेको म छु। जबसम्म म छु, हिजो पनि त्यही भने, यहाँ धेरै प्रकारको कुराहरू भइरहेको छ दार्जिलिङ पहाडमा। एकता, अब एकताको कुरा गरौँ, अघि नै भन्नुभयो, हो सत्य कुरा हो। अब आफूले आफूले कुरा आफ्नो बढी बढाइ गर्नु पनि मिल्दैन। त्यो टाइममा खाँचो थियो, देखेको थियो, अनुभव गरेको थियो। एमपी इलेक्सनको अगाडि कुरा गरेको खाँचो थियो, अनुभव फिल गरेको थियो। अति तिमी हेपाई खाएको जस्तो फिल भएको हुन्थ्यो, तल्लो पाइतालामा राखेको जस्तो, धुलो जस्तो मान्ने हाम्रो जातिलाई त्यो प्रकारको एउटा फिल भएको कारणले गर्दाखेरि होइन, यसपालि चाहिँ जे भए तापनि जुन चाहिँ मैले अघि भाइहरूले कुरा पनि गर्नु थियो, त्यही मन्त्र आपाकै मूल मन्त्र दिनु त्यो बेला चलाउनु करै लाग्यो, त्यही थियो पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो। त्यसले कुन चाहिँ काम गर्यो त्यो तपाईँहरूलाई अगाडि थाहै छ। डरलाग्दो काम गर्यो, ऐतिहासिक काम गर्यो, युग युगसम्म यो विषयमा कुराहरू लेखकहरूले लेखिएको हुन्छ, कोरेको हुन्छ। एउटा सुनौलो अक्षरमा जति पनि यो सहभागिता थियो, हामी यो टोली थियौँ, यो टिम थियो, जतिजना छौँ त्यो नसोच्नुहोस् हामीले केही गरेन, ठुलो चिज गरेको थियो, एउटा जाति एकता एउटा कायम राख्नु, कायम अहिलेसम्म राखिरहेको छौँ। अहिले सबैले भन्छ के भयो, एकता टुट्यो फुट्यो कुनै के के भयो भन्छ। मेरो हिसाबमा मैले हिजो पनि भने, मेरो हिसाबमा त ठिकै छ, केही त्यस्तो डरलाग्दो के भएको त छैन, डरलाग्दो के भएको जस्तो लागेको छैन। हो, त्यति बेला एउटा मिसअन्डरस्ट्यान्डिङ भयो, के भयो बुझेन, बुझी नबुझी जब जेएनएलएम पार्टीले छैटौँ अनुसूचीको कुरा, जेएनएलएम पार्टीले जब छैटौँ अनुसूचीको कुरा निकालेको थियो त्यो टाइममा फेरि भनाभौरी नराम्रो कुरा होइन नि छैटौँ अनुसूची किन निकाल्यो बुझ्नु चेष्टा गर्नु पर्यो। त्यो समयमा हामीले छैटौँ अनुसूची किन निकालेको, कुन सन्दर्भमा हामीले छैटौँ अनुसूची निकालेको।
टिएमसी पार्टी कालेबुङ जिल्ला समितिले जिल्लामा आफ्नो दलीय गतिविधिलाई अघि बढाउन थालेको छ।
यसै क्रममा आज आइतबार दलको कालेबुङ जिल्ला कार्यालयमा एउटा सभा बसेको थियो। सुमन गुरुङको संयोजनमा सम्पन्न उक्त सभामा पार्टीका वरिष्ठ सदस्यहरू पूर्व सभासद केएन सुब्बा, शिखा राई, सीपी खतिवडा, नगरपालिका उपाध्यक्ष भीम अग्रवाल प्रमुख रूपले उपस्थित रहेका थिए। विशेष गरी आगामी 2021 को विधानसभा चुनावलाई केन्द्र गरी टिएमसी पार्टीले अहिलेदेखि नै दलीय गतिविधिलाई अघि बढाइरहेको छ भने राज्यभरि नै प्रत्येक जिल्लाहरूमा दललाई पुनः सक्रिय बनाउने दिशामा सभा मिटिङहरू गरिरहेका छन्। यसै क्रममा दलको हाइकमान्डको निर्देशनमा कालेबुङमा पनि दललाई पुनः सक्रिय बनाउने कार्य सुरु भएको छ। यसमा विशेष गरी पार्टीका वरिष्ठ सदस्यहरू लगायत अहिलेसम्म निष्क्रिय बनेका कार्यकर्ताहरूलाई पुनः कार्य दायित्व दिएर पार्टीलाई सक्रिय बनाउनको निम्ति नै आजको सभा सम्पन्न भएको संयोजक सुमन गुरुङले जानकारी गराएका छन्।
हामीले यहाँ एउटा मिटिङ कल गरेको थियौँ है, र यो जुन मिटिङ भएको थियो त्यो मिटिङ चाहिँ हाम्रो कलकत्ताबाट नै निर्देश आएर हामीले यो मिटिङ राखेको थियौँ। र विशेष गरी अब जति एउटा हाम्रो पहाडमा टिएमसीका जति पनि हाम्रो सिनियर लिडर्सहरू र कति हाम्रो अब लिडर्सहरूमा अब कतिजना एक्टिभ हुनुहुन्थेन है, सबैलाई आज लिएर चाहिँ हामीले यो मिटिङ राखेको छौँ है। र अब यो मिटिङमा फेरि हामी एकजुट भएर है यो आउँदो 2021 को लागि चाहिँ एउटा फ्यामिली एउटा टिम जस्तो भएर हामी अगाडि बढ्ने भनेर एउटा हाम्रो सल्लाह भएको छ है। अन्त सँगसँगै यहाँको जति पनि सिनियर लिडर्सहरू थिए है, उहाँलाई एउटा हामीले खदा लगाएर उहाँलाई सबैलाई एउटा welcome गरेको छौँ है। र आउँदो दिनमा हामी यसरी नै अब ब्लक 1 2 3 गर्दै है हरेक समष्टिमा हामी एउटा मिटिङ गर्ने निर्णय लिएको छौँ। विशेष गरी यसमा आजको सभामा तपाईँको ब्लक 1 2 3 तिनपट्टिकै हुनुहुन्छ। यहाँ हाम्रो ब्लक प्रेसिडेन्टहरू पनि हुनुहुन्छ, यहाँ हाम्रो महिला कङ्ग्रेसका पनि हुनुहुन्छ, यहाँ हाम्रो यो युथका पनि हुनुहुन्छ है। सबै सबै क्षेत्रबाट लिएको छौँ हामीले।
आसाम बङ्गाल सीमान्त पाखुरीगढीमा स्वास्थ्य विभाग र पुलिस प्रशासनद्वारा संयुक्त सर्भिलेन्स गरिएको छ।
कोरोना भाइरसको वैश्विक संक्रमण अर्थात् पेन्डेमिक भइरहेको अवस्थालाई मध्यनजर गर्दै विगत दिनहरूदेखि नै निरन्तर थर्मल स्क्रिनिङ जाँच गर्ने क्रममा आज पुनः आसाम बंगाल सीमान्त क्षेत्र पाखुरीगढीमा अलिपुरद्वार जिल्ला स्वास्थ्य विभाग र पुलिस प्रशासनको संयुक्त पहलमा उत्तरपूर्वी राज्यहरूबाट बंगाल छिर्ने वाहनहरू रोक्दै चालक लगायत यात्रीहरूलाई थर्मल स्क्रिनिङ जाँच गरिएको बाराबिसा पुलिस फाँडी सूत्रबाट जानकारी प्राप्त भएको छ। निरन्तर स्वास्थ्य कर्मीहरू, आशा अनि एएनएम महिलाहरूले सो सर्भिलेन्समा सहयोग पुर्याएको र सबैलाई सचेत बन्ने सम्बन्धमा जागरुकता गरिएको पनि स्वास्थ्य विभाग र पुलिस प्रशासन सूत्रले जनाएका छन्।
Body building and power lifting association of सिक्किमको तत्वाधानमा हिजो साँझ राजधानी गान्तोकको नरबहादुर भण्डारी डिग्री कलेजको प्रेक्षागृहमा सम्पन्न दोस्रो मिस्टर सुखिम कन्टेस्टमा सबै प्रतियोगीलाई पछि पार्दै नाम्चीका सञ्जय तामाङ मिस्टर सुखिम 2020 बनेका छन्।
नर्बु छिरिङ भुटिया बेस्ट पोजर बनेको उक्त प्रतियोगितामा सञ्जय तामाङले मिस्टर सुकिम 2020 को खिताब जितेका हुन्। यस वर्ष पहिलोपल्ट जुनियर मिस्टर सुकिम पनि आयोजना गरिएको थियो, जसमा जिम्बा ग्याछो बर्फुङपा विजेता बनेका छन्। यसरी हिजो नै मिस्टर सुकिम साथै open man and woman physique contest पनि आयोजना गरिएको थियो। वुमन फिजिकमा कुल 4 जना प्रतियोगीले सहभागिता जनाएका थिए भने गत वर्षकी विजेता शिक्षे निवासी भाविका प्रधान यस वर्षको पनि विजेता बनेकी छिन्। अर्कोतिर मेन फिजिकमा भने देउरालीका शुभम कुमार प्रसाद विजेता बनेका छन्। कार्यक्रममा सिक्किम सरकारका सडक एवं पुल मन्त्री सामडुप लेप्चा मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए।
अहिले एकदमै खुसी लागिरहेछ, प्राउड फिल पनि हुँदैछ। यसो क्रेडिट मेरो फर्स्ट अफ अल मेरो ड्याड, फ्यामिली जो सपोर्ट गर्नुहुन्छ, इन्करेज गर्नुहुन्छ, एन्ड सेकेन्ड चाहिँ मेरो ट्रेनर सुजय तामाङ, उसले चाहिँ आफ्नो प्रिसियस टाइम लिएर मलाई ट्रेन गर्नुहुन्छ। दुईजना चाहिँ अब I would like to give them a credit for winning this competition.
अब यो एउटा है धेरै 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 मैले अलमोस्ट 6 मन्थ्स सेक्रिफाइस गरेको थिएँ र 2 महिनादेखि चाहिँ कम्प्लिट सोडियम छोडिदिएको थिएँ मैले, डाइटमा थियो होइन। र मैले मेरो क्लाइन्टहरू पनि छ, म जिम पनि चलाउँछु, आफ्नै जिम छ मेरो है। मेरो टिमहरूलाई thank you दिनु चाहन्छु म कि उनीहरूले आज अन्डरस्ट्यान्डिङ गरेर र मैले आज यो च्याम्पियन अफ च्याम्पियन ट्रफी जितेँ। I am thankful to my team, Rafit gym, my family है, my brothers, everything, and thank you so much. म धेरै एक्साइटेड छु, खुसी लागिरहेछ, धेरै खुसी लागिरहेछ।
यो पालि त फर्स्ट जुनियर भयो, अब अर्को पालि त म सिनियर पनि लान्छु, जुनियर पनि लान्छु। निकै मेरो छ, एक वर्ष मिहिनेत गरेको थियो मैले, यति डरलाग्दो बाढ्यो मैले, नुन पानी के खाएको छुइनँ अहिलेसम्म। कलेज छोडी छोडी म जिममै हुन्थेँ जहिले, तर आज मिहिनेतको फल पाएँ मैले। अब म फिजिक खेल्नु जान्छु।
मलाई मेरो जिमको मेम्बरदेखि लिएर मेरो कोच हुनुहुन्छ यहाँ, उहाँले पनि गर्नुभएको छ, उहाँ पनि हुनुहुन्छ।
नाम्चीको एउटा होटलमा आज नाम्ची युनाइटेड पब्लिक फोरमको एउटा जरुरी सभा सम्पन्न भयो।
फोरमका अध्यक्ष पीके राईको अध्यक्षतामा सम्पन्न भएको यस सभामा नाम्ची स्मार्ट सिटीको योजना अन्तर्गत निर्माण भइरहेका फुटपाथ, झोडा आदि कार्यहरूको समीक्षा गरिएको थियो। त्यसरी नै सभाको औचित्य, विषयवस्तु, भावी योजना आदि राख्ने क्रममा अध्यक्ष पीके राईले विभागीय अधिकारीहरूसँग गत सभामा गरिएका विभिन्न कुराकानीको पनि जानकारी गराए। उल्लेखनीय छ, सभामा नाम्चीमा हुने पानीको अभाव हटाउन सरकारप्रति पानीको वैकल्पिक स्रोत खोजी ल्याउन पर्ने माग राख्ने प्रस्ताव पनि पारित गरिएको छ। यस्तै प्रकारले सभामा सो फोरमका महासचिव बिरबल तामाङ अस्वस्थ भएको कारण उनको पदभार अस्थायी रूपमा सीएम खम्बुलाई प्रदान गरियो। सो फोरमका प्रचार प्रसार सचिव डीके सुब्बाले सञ्चालन, सल्लाहकार एमजे लेप्चाले स्वागत सम्भाषण र उपाध्यक्ष लाक्पा घिसिङले धन्यवाद ज्ञापन गरेको यस सभामा नाम्चीका विभिन्न समाजका प्रतिनिधिगण आदिको उपस्थिति रहेको थियो। यस अवसरमा एसके लाइभसँग कुराकानी गर्दै अध्यक्ष पीके राईले अधिक जानकारी गराएका छन्।
जुन अहिले नाम्चीको जुन पानी सर्टेज छ, यो सर्टेज लागि चाहिँ हामीले पाइपहरू लाएर होइन, हामीले के भने अल्टरनेटिभ सोर्स ल्याइदियो भने चाहिँ हाम्रो पानीको खानेपानीको व्यवस्था राम्रो हुनेछ। र सबै जनताको यो आवाज छ, यही गुनासो छ कि र उहाँको यही सरकारसँग निवेदन के अरे छ कि नाम्चीलाई चाहिँ अल्टरनेटिभ सोर्स चाहिँ अत्यन्तै आवश्यक छ र कुनै कारणमा भए पनि स्मार्ट सिटीको जुन फन्ड छ त्यो फन्डले चाहिँ हामीले अतिरिक्त एडिसनल वाटर सप्लाईको सोर्सको चाहिँ प्रबन्ध गरिदियोस् भन्ने आजको सभाको हाम्रो।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
तयारी फ्ल्याट लाखौँको बजेट। के तपाईँले सिलगढीमा फ्ल्याट लिने सोच बनाउनु भएको छ? हजुर, यस्तै सुनौलो अवसर स्वागत रेसिडेन्सले यहाँहरू समक्ष लिएर आएको छ, जहाँ तपाईँले लाखौँ रुपियाँको बजेटसँगै वास्तु अनुसार असल ढङ्गमा तयार गरिएको सम्पूर्ण सुविधायुक्त 80 फ्ल्याटको अपार्टमेन्ट पाउनुहुनेछ। Swagat Residency, near Nirmala Convent Hostel. Contact 9832350915, 9434001643।
घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है।
शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। गोरुबथानको तामाङ गाउँ स्थित नवनिर्मित साङ्गे छोइलिङ गुम्बाद्वारा शान्ति र्याली सम्पन्न गरियो।
गुरु टुल्कुला जिग्मी साङ्गे ठेन्डरको नेतृत्वमा गोरुबथान तामाङ गाउँवासीले विश्वभरि फैलिरहेको कोरोना भाइरसबाट सबैजना सतर्क अनि सुरक्षित रहुन् भन्ने कामना अनि क्षेत्रमा विकृति विसङ्गति नफैलिउन् साथै विश्वमा शान्ति कायम होस् भन्ने कामना सहित गुम्बादेखि वरपरका गाउँहरू गोरुबथान टार, आरसी मिसन, उत्तरे, लेप्चा गाउँ हुँदै पुनः साङ्गे छोइलिङ गुम्बासम्म एउटा शान्ति र्यालीको आयोजना गर्यो। र्याली पश्चात गुरु टुल्कुला जिग्मी साङ्गे ठेन्डरले गुम्बामा बुद्धका केही वाणीहरूको प्रवचन पनि दिएका थिए भने र्यालीमा सहभागी सम्पूर्णले उक्त प्रवचनको श्रवण गरेका थिए।
लिजा हिल चियाबारीमा फेयर ट्रेड अपोलोद्वारा आज चिया कमानका श्रमिकहरूलाई ब्ल्याङ्केट वितरण गरिएको छ।
उक्त अवसरमा प्रमुख रूपमा चियाबारीका प्रबन्धक राजीव सिंह, सहप्रबन्धक विनोद कुमार, फेयर ट्रेडका सचिव मणि लामा आदि उपस्थित थिए भने कार्यक्रममा स्वागत भाषण मन्जित सुब्बाले राखेका थिए। कार्यक्रममा 385 जना श्रमिकहरूलाई ब्ल्याङ्केट वितरण गरियो भने आफ्नो सम्बोधनमा प्रबन्धक राजीव सिंहले विगत वर्षहरूमा चिया उद्योगमा असल आर्थिक उन्नति नभएकोले केही दिन नसकेको बताउँदै 2019मा धेरै राम्रो भएकोले यस वर्ष ब्ल्याङ्केट वितरण गरिएको जनाए। 2020मा अझ राम्रो आर्थिक उन्नति भए राम्रो कुराहरू श्रमिकहरूलाई प्रदान गर्ने उनले थप बताए। दिवस राईद्वारा सञ्चालित कार्यक्रममा श्रमिक दिदी बहिनीहरूको धेरै मात्रामा उपस्थिति रहेको थियो।
लेकसेप जोरथाङ मार्ग बीच रेसी बजार नजिक रहेको तातोपानीमा डुब्न आउनेहरूको संख्यामा यो वर्षदेखि धेरै कमी हुँदै गएको स्थानीयहरूले बताएका छन्। यो वर्षको मौसम त झनै शून्य शून्य नै रहेर सकिन लागेको उनीहरू बताउँछन्। बम्चु पर्व अघिदेखि व्यापक भिड रहने यो तातोपानी यस वर्ष कोरोनाको प्रभावले खाली रहेको बताइएको छ।
यो तातो पानी आउँदा सबैको दबाई बन्छ नि ठुलो भन्दा। पोहोर जाति यसपालि कम्ती भयो।
दुख्ने, हात दुख्ने, टाउको दुख्ने सबै दबाईको हो यो। कुरिम्चे छम्म भएपछि कुरिम्चे न्युज गरेको बिमार ओ ती राक्षस होइन, राक्षसी कुरिम्चे बिमार भएर ओ खानु दुई ठाउँमा यो पानी निकालेको हो।
तातोपानीमा चाहिँ योपालिको सिजन चाहिँ एकदमै डाउन छ, किनभने कोरोना भाइरसले गर्दाखेरि अनि जति पनि बाहिरबाट भुटान अनि नेपालबाट चाहिँ हाम्रो है जति पनि टुरिस्टहरू आउनुहुन्थ्यो, अनि योपालि चाहिँ कोरोना भाइरसले गर्दाखेरि चाहिँ उहाँहरू आउनु पाउनु भएन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो बिजनेसमा धेरै है तातोपानीमा यहाँ नोक्सानी भइरहेको छ।
गोरुबथानको पहिलो प्रस्तुति नेपाली कथानक चलचित्र सानीको शुभ मुहुर्त चेलखोला वनभोज स्थलमा सम्पन्न भयो।
यस शुभ मुहुर्त कार्यक्रमको सभापति निशान दास राई रहेको थियो भने विशिष्ट अतिथि अनि अतिथिहरूमा शिक्षक सुरेश चौधरी, मधु तामाङ, सत्यन छेत्री, सनम थापा, आसिहारा कराते do काइकन गोरुबथानका सभापति सचिन भरद्वाज, सचिव असित राई आदि उपस्थित रहेका थिए। यस चलचित्रका मुख्य कलाकार तृष्णा राई रहेकी छिन् भने सहयोगी कलाकारहरूमा उमा राई, मेघनाथ राई, हेमन्त गुरुङ, सन्दीप राई, सुशीला छेत्री आदि अनि बाल कलाकार प्रेरणा छेत्री रहेका छन्। गीतकार सुबराज सुब्बा, अगम राई, संगीतकार अग्नेश लेप्चा, विशाल परियार रहेको यस चलचित्रको एरेन्जर याकुब राई रहेका छन् भने लेखन, निर्देशन, छायाङ्कन डम्बर राई, सम्पादन भक्त कबिरा, लेनिन राई, गायिका मेलिना राई, राजेश पायल राई, शशिका राई आदि रहेका छन्। गीतहरूको रेकर्डिङ पर्पल स्टुडियो काठमाडौँ नेपालमा गरिनेछ अनि पार्श्वध्वनि पल स्टुडियो गोरुबथानमा गरिने भएको छ। यस नेपाली कथानक चलचित्रको निर्माता समाजसेवी दिलबहादुर सार्की रहेका छन्।
र हाम्रो इच्छा हामीले जुन गरिरहेका छौँ र हाम्रो दर्शकवृन्दहरूले जुन प्रकार हाम्रो कामलाई हेरेर मन पराइदिनुहुन्छ भन्ने आशा पनि साँचेका छौँ। र सुटिङको बारेमा भनिसक्यो हाम्रो गीतकारज्यूले। र अब इन्तजार गर्नुहोस् केही समय, र तपाईँहरूको सामु हामी एउटा गोरुबथानबाट निर्मित भइरहेको सानी मुभी तपाईँको समक्ष यो दसैँको उपहार साथै नयाँ वर्षको उपहार लिएर हामी चाँडै तपाईँहरू समक्ष।
विशेष त हामी के भन्न चाहन्छौँ भने गोरुबथानमा पहिलोपल्ट हो, किनभने नेपाली कथानक चलचित्र हामीले सुरु गरेका छौँ। यो चाहिँ हामीले विशेष गरेर गोरुबथानको प्रमोट गर्नको निम्ति हो अनि सँगसँगै आउनेवाला भाइहरूलाई एउटा उत्साह दिनको निम्ति। यसमा चाहिँ तपाईँको विशेष गरेर यो सानी मुभी चाहिँ विशेष गरेर हामी लिड रोल चाहिँ हाम्रो कृष्ण राईले गरिरहेको छ, जो चाहिँ एउटा छोरीमाथि है, छोरीले गरेको दुःख त्योमाथि कथा लेखिएको छ।
कथाकार चाहिँ हाम्रो यहाँ स्टोरी चाहिँ डम्बर राईको हो, अनि छायाङ्कन पनि उहाँले गर्नुहुँदैछ। अनि यसमा हाम्रो विशेष प्रोड्युसर हुनुहुन्छ निर्माता दिलबहादुर सार्कीज्यू, उहाँले लगानी गर्नुभएको छ। अनि सङ्गीतकारहरू भन्दाखेरि चाहिँ दुईवटा गीत हामीले यहाँनिर यो लिएर यो मुभी बनाउँदैछौँ। यो दुईवटा गीतमा सङ्गीतकार हुनुहुन्छ एकजना विशाल परियार सर, अनि दोस्रो हुनुहुन्छ आग्नेश लेप्चा। अनि शब्दहरू चाहिँ एउटा म आफैको छ, जसमा चाहिँ है त्यसमा गीत गाउनुहुने नेपालका चर्चित गायिका मेलिना राई। अनि अर्को शब्दकार हुनुहुन्छ है विशेष हाम्रो।
डुवर्सेली नेपाली साहित्य फाँटलाई अझै फराकिलो बनाएर लैजाने उद्देश्यले 2016 सालमै गठित डुवर्स नेपाली साहित्य सभाद्वारा आज मादरीहाट वीरपाडा खण्डको वीरपाडा बडाहौदा संलग्न जंगल चौरमा भव्यपूर्वक आरण्य कवि गोष्ठी साथै वनभोज कार्यक्रम सम्पन्न भएको जानकारी डुवर्स नेपाली साहित्य सभाका महासचिव तथा युवा गजलकार उमेश प्रधानले दिएका छन्।
उक्त आरण्य कवि गोष्ठीको अध्यक्षता वीरपाडा नेपाली हाई स्कुलका शिक्षक प्रभारी कृष्ण श्रेष्ठले गरेका थिए भने विशिष्ट अतिथिहरूमा डुवर्स नेपाली साहित्य विकास समितिका मूल सचिव रबिन खवास, शिक्षिका दुर्गा गुरुङ, शिक्षक अनुप शर्मा, डाक्टर विपुल छेत्री लगायत सृजनशील समूहका महासचिव चन्दन भट्टराई एवं अन्यान्यको उपस्थिति रहेको थियो। युवा कवि दिलीप शर्मा घिमिरे र किरण उपाध्यायको सञ्चालनमा सम्पन्न आरण्य कवि गोष्ठीको क्रममा युवा कविहरू नारायण प्रधान, सुदर्शन लामा, उपासना भुजेल, नवराज धमाला, दुर्गा चामलिङ, चन्दन भट्टराई, पूजन राई र अमिर सुब्बा आदिले सुन्दर कविताहरू वाचन गरेका थिए भने यसै क्रममा युवा गायक पूजन राई र शिल्पा थापाले सुन्दर स्वरचित गीतहरूको प्रस्तुति दिएका थिए। यस कार्यक्रम बारेमा डुवर्स नेपाली साहित्य सभाका महासचिव उमेश प्रधानले विस्तृत जानकारी दिएका छन्।
आज डुवर्स नेपाली साहित्य सभाको आयोजनामा हामीले मासिक रूपमा गरिरहेको साहित्य चौतारीको नवौँ प्रकरण, यसलाई हामीले अरण्य कवि गोष्ठीको रूपमा पालन गऱ्यौँ। साथसाथै हाम्रो यो डुवर्स व्यापी एउटा वनभोज गर्ने एउटा कार्यक्रम थियो, त्यो पनि गऱ्यौँ। र डुवर्सबाट डुवर्स नेपाली साहित्य विकास समितिका मूल सचिव रबिन खवास सर आउनुभएको थियो र हाम्रो डुवर्स साहित्य प्रतिष्ठानको सदस्यहरू आउनुभएको थियो। त्यसको साथै सृजनशील समूहबाट हाम्रो सदस्यहरू आउनुभएको थियो, प्रदीप दाजु लगायत अन्य अन्य सदस्यहरू आउनुभएको थियो। र यस आजको कार्यक्रममा कवि गोष्ठी साथसाथै वनभोज साथसाथै शैक्षिक रूपमा पनि डुवर्समा भएको विभिन्न समस्याहरूलाई आज हामीले यहाँ एउटा के भन्छ आफ्नो आफ्नो भाव प्रकट गऱ्यौँ। सबैले एक एकवटा सुझाव दिनुभयो।
आज बजार हाटको दिनमा नै एउटा पिकअप भ्यान अनियन्त्रित भएर सडक किनारी नालामा जाकिन पुग्दा झन्डै भागदौड मचिएको थियो भने भाग्यले स्थानीय मानिसहरू र बटुवाहरूले ज्यान जोगाउन सफल भएको थियो।
घटना अनुसार जयगाउँबाट हाँसीमारातर्फ हाँकिएको एउटा पिकअप भ्यान न्यू हाँसीमारा बजार संलग्न रहेको भाङ्गा पुलमा आइपुग्दा हठात अनियन्त्रित भएर सडक किनारी चियाबारीको नालामा जाकिएको थियो। उक्त घटनामा कसैलाई पनि साथै चालकलाई समेत चोट नलागे तापनि चालकको मुखबाट रक्सीको दुर्गन्ध आइरहेको प्रत्यक्षदर्शीहरूले जनाएका छन्।
हवस् त अहिलेको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।
कह देती हूँ सभी को इन एडवांस, चाचू की शादी में करूंगी डांस, वीडियो को एफबी में वायरल करूंगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज चैनल की होगी हेडलाइन, मानवी बन गई स्टार ऑनलाइन।
क्या आपको भी सेलिब्रिटी बनना है? शादी हो या कोई फंक्शन, वीडियोग्राफी फोटोग्राफी के लिए चले आइए Somani Digivision and Productions, Ashrampara, Ramakrishna Road, Siliguri.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्वर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। SK live WhatsApp number 7432944774।